नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ श्री नागर एग्रिटेक कम्पनीको बारेमा कुरा गर्नेछौँ। श्री नागर एग्रिटेक कम्पनीले चाहिँ अलरेडी नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गरिसकेको छ र यो कम्पनीले चाहिँ कति किता निष्कासन गरेको थियो र त्यसमा कति किता आवेदन परेको छ, जम्मा कतिजना लगानीकर्तालाई यो कम्पनीको चाहिँ 10 किता सेयर हात पर्न सक्नेछ, कतिजनाको चाहिँ हात खाली हुनेछ र कतिजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा 10 किता पाउनेछन् र यसपछि चाहिँ हाम्रो नयाँ आइपिओ कुन खुल्दैछ र यस कम्पनीको आइपिओ बाँडफाँड कहिले हुनेछ त भन्ने बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ आज हामी भिडियोमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। र यसपछि फेरि अब हाम्रो सर्वसाधारणलाई खुल्न जाने आइपिओ कुन रहेको छ सोको बारेमा पनि कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। त्यसै गरी हाम्रो फेसबुक पेजलाई पनि फलो गर्न सक्नुहुनेछ। साथीहरू, श्री नागर एग्रिटेक कम्पनी भनेको चाहिँ यसभन्दा अगाडि यसले चाहिँ हिजो बेलुकासम्म चाहिँ यसले नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो। श्री नागर एग्रिटेक कम्पनी भनेको म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरमा कम्पनी रहेको छ भने यसले चाहिँ विशेष गरी नेपालमा चाहिँ एग्री फार्म र पोल्ट्री बिजनेससँग सम्बन्धित विभिन्न किसिमका चाहिँ वस्तुहरू चाहिँ उत्पादन गर्ने तथा बिक्री वितरण गर्ने चाहिँ कम्पनीको चाहिँ मुख्य लक्ष्य रहेको छ। कम्पनीले जारी पुँजी करिब 1 अर्ब 63 करोड 12 लाख 50 हजार करिब 20% बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गरेको थियो। कुल रकमको अनुसार चाहिँ करिब 32 करोड 62 लाख 50 हजार रुपियाँ मूल्य बराबरको आइपिओ निष्कासन गरेको यस कम्पनीले रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ आइपिओ बिक्रीमा राखेको थियो। करिब 32,62,500 कित्ता मध्ये चाहिँ यस कम्पनीले यसभन्दा अगाडि सोको 10%ले हुन आउने करिब 3,09,938 कित्ता चाहिँ यसले फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ भने त्यसै गरी करिब 1,63,125 कित्ता चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ यो कम्पनीले चाहिँ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ भने त्यसै गरी 5%ले हुन आउने करिब 1,54,993 कित्ता चाहिँ म्युचुअल फन्डलाई र त्यसै गरी करिब 1,23,975 कित्ता चाहिँ यस कम्पनीले सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीलाई छुट्याएर नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ असोज 26 गतेदेखि 29 गतेसम्म करिब 25,10,493 कित्ता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ चाहिँ निष्कासन गरेको थियो र हिजोसम्म र यस कम्पनीको आइपिओ चाहिँ अलरेडी हिजो बन्द भइसकेको छ। र यस कम्पनीको आइपिओमा कति आवेदन पर्यो त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ सिडिएससी जुन हाम्रो मेरो सेयरको वेबसाइट रहेको छ त्यसले चाहिँ हिजो बेलुकासम्मको चाहिँ 5 बजेसम्म परेको डाटा अनुसार चाहिँ कुल करिब 19,42,642 जना चाहिँ आवेदकहरूले चाहिँ यो कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ, 19,42,682 जना र उहाँहरूले चाहिँ करिब 2 करोड 17 लाख 2,080 कित्ताको लागि चाहिँ आवेदन दिनुभएको छ, जुन चाहिँ माग गरेको भन्दा अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन परेको भनेर हामीले बुझ्न सक्दछौँ। यस कम्पनीमा चाहिँ मागभन्दा आवेदन चाहिँ करिब 8.64 गुणाभन्दा चाहिँ बढी आवेदन परेको छ, अर्थात् करिब 6-8 जना मध्ये चाहिँ एकजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्न सक्ने चाहिँ सम्भावना रहेको छ। कुल कतिजना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीमा चाहिँ 10 किता सेयर पर्नेछ भन्दाखेरि चाहिँ यस कम्पनीले करिब 25,10,493 किता आइपिओ निष्कासन गरेको र त्यसमा चाहिँ यो कम्पनीको आइपिओ चाहिँ मागभन्दा बढी परेको कारणले गर्दाखेरि स्वाभाविक रूपमा चाहिँ यो कम्पनीको चाहिँ गोला प्रथाद्वारा आइपिओ बाँडफाँड हुनेछ र गोला प्रथाद्वारा आइपिओ बाँडफाँड हुँदाखेरि जम्मा 2,51,039 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर चाहिँ हात पर्नेछ। 2,51,039 जना लगानीकर्ताहरूलाई यो कम्पनीको 10 किता सेयर हात पर्दाखेरि बाँकी रहेको 3 जनालाई चाहिँ थप एक एक किता गरेर चाहिँ 11 11 किता चाहिँ यो कम्पनीमा चाहिँ आइपिओ हात पार्नेछ भने त्यसै गरी करिब 16,92,000 जना लगानीकर्ताहरूको चाहिँ यो कम्पनीमा चाहिँ हात खाली हुने सम्भावना रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ आइपिओमा चाहिँ मागभन्दा बढी नै आवेदन परेको छ र यो कम्पनीमा पनि स्वाभाविक रूपमा चाहिँ भाग्यमा भर पर्नुपर्ने चाहिँ अवस्था रहेको छ। र यो श्री नागर एग्रिटेक कम्पनीको चाहिँ आइपिओ बाँडफाँड कहिले हुन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसको नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले जनाएअनुसार चाहिँ बिचमा चाहिँ हाम्रो तिहारको सार्वजनिक बिदा परेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो यो हप्ता चाहिँ यो कम्पनीको चाहिँ बाँडफाँड गर्ने चाहिँ सम्भावना चाहिँ एकदम न्यून छ। सम्भवतः हाम्रो तिहार पछाडि नै यो कम्पनीको चाहिँ आइपिओ चाहिँ बाँडफाँड हुनेछ र सो कम्पनीको आइपिओ बाँडफाँड हुँदाखेरि चाहिँ हाम्रो जति पनि लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरू सबैजनालाई चाहिँ यो कम्पनीको आइपिओ चाहिँ परोस्। हाम्रो तर्फबाट चाहिँ तपाईँहरूलाई चाहिँ धेरै धेरै शुभकामना रहेको छ। श्री नागर एग्रिटेक कम्पनीको आइपिओ चाहिँ हाम्रो सम्पूर्ण भ्युवर साथीहरूलाई चाहिँ परोस्, यही नै हाम्रो शुभकामना रहेको छ। अब धेरै साथीहरूले चाहिँ प्रश्न गरिरहनु भएको थियो होइन, यो हाम्रो कम्पनीको आइपिओ त भर्यो, त्यसपछि चाहिँ अर्को कुन आइपिओ चाहिँ खुल्दैछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो जेनरल पब्लिकको निम्ति नै खुल्न गइरहेको अर्को कम्पनीको नाम रहेको छ एसवाई प्यानल नेपाल भन्ने कम्पनी रहेको छ। यो कम्पनीले हालसम्म मिति घोषणा त गरिसकेको छैन, तर यस कम्पनीले चाहिँ अलरेडी फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरिसकेको छ र जेनरल पब्लिकको निम्ति पनि आइपिओ चाहिँ निष्कासन गरिसकेको छ है। फरेन इम्प्लोइको निम्ति पनि आइपिओ निष्कासन गरिसकेको छ भने त्यसै गरी आयोजना प्रभावित स्थानीय बासिन्दाको पनि आइपिओ निष्कासन गर्दैछ र अन्तिम चरणमा चाहिँ सम्भवतः हाम्रो तिहारपछि चाहिँ हाम्रो एसवाई प्यानल नेपालको चाहिँ आइपिओ चाहिँ खुल्न जाँदैछ। एसवाई प्यानल नेपाल भनेको चाहिँ विशेष गरी नेपालमा चाहिँ जुन यसले प्यानल उत्पादन गर्छ, कोरियन प्रविधिमा आधारित भएर जुन घर निर्माण गर्ने प्यानलहरू रहेको छ सो प्यानल चाहिँ यसले निर्माण गर्ने गर्दछ भने यस कम्पनीको जारी पुँजी करिब 1 अर्ब 30 करोड 89 लाख 37 हजार 100 रुपियाँको चाहिँ करिब 40% बराबरको चाहिँ यस कम्पनीले चाहिँ प्राथमिक सेयर निष्कासन गरेको छ र यो आइपिओ चाहिँ हाम्रो यो वर्षको दोस्रो ठुलो आइपिओ भनेर बुझ्न सक्नुहुन्छ। यसभन्दा अगाडि चाहिँ हाम्रो बन्दीपुर केबल कारको आइपिओ निष्कासन भएको थियो भने त्यसपछिको सबैभन्दा ठुलो आइपिओ भनेको नै यही आइपिओ रहेको छ। करिब 52,32,54,800 रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा 52,32,548 किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो र यस कम्पनीले करिब रु 100 रुपियाँ अङ्कित दरमा करिब 2,61,629 किता चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ यसले छुट्याएको थियो भने त्यसै गरी चाहिँ यस कम्पनीले चाहिँ जेनरल पब्लिकको निम्ति निष्कासन भएको 49,60,920 किताको 10%ले हुन आउने करिब 4,97,092 किता चाहिँ यस कम्पनीले फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ र त्यसै गरी यसले कम्पनीको कर्मचारीहरूलाई चाहिँ करिब 1,49,127 किता र त्यसै गरी म्युचुअल फन्डलाई करिब 5%ले हुन आउने करिब 2,48,446 किता चाहिँ यस कम्पनीले चाहिँ छुट्याएर जेनरल पब्लिकको निम्ति चाहिँ करिब 40,76,156 किता चाहिँ यो कम्पनीले चाहिँ निष्कासन गरेको छ। र यो कम्पनीले निष्कासन गरेको आइपिओ चाहिँ अहिलेसम्म मिति घोषणा गरेको छैन होइन। यसले अब सम्भवतः तिहारपछि चाहिँ मिति घोषणा गर्नेछ वा तिहारपछि चाहिँ खुल्न सक्ने सम्भावना चाहिँ एकदम बढिरहेको छ, किनकि यस कम्पनीले यसभन्दा अगाडि नै हाम्रो जेनरल पब्लिकको निम्ति र के अरे फरेन इम्प्लोइको निम्ति र त्यसै गरी लोकल आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ यसले निष्कासन गरेर बाँडफाँड गरिसकेको छ र यो अन्तिम चरणको चाहिँ यसको बाँकी रहेको छ। सम्भवतः हाम्रो बिचमा दसैँ परेको कारणले गर्दाखेरि, लामो सार्वजनिक छुट्टीको कारणले गर्दाखेरि धेरै कुराहरू चाहिँ यसमा मिल्न नसकेको हुनसक्छ। हाम्रो तिहारपछि चाहिँ खुल्ने आइपिओ भनेको चाहिँ यही आइपिओ रहेको छ। अब यो हाम्रो एसवाई प्यानल नेपालको आइपिओ चाहिँ धेरै लगानीकर्ताहरूलाई चाहिँ पर्न सक्ने सम्भावना रहेको छ साथीहरू है। यसको निम्ति तपाईँले चाहिँ राम्रै मात्रामा तयारी गर्न सक्नुहुनेछ। यस कम्पनीले करिब 40,76,156 किता चाहिँ आइपिओ निष्कासन गरेको हुनाले चाहिँ करिब 4,07,615जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्नेछ है। 4,07,615जना लगानीकर्ताहरूलाई यो कम्पनीको 10 किता पर्नेछ भने त्यसै गरी बाँकी रहेको 6जना लगानीकर्तालाई थप एक एक किता गरेर चाहिँ 11 11 किता चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्नेछ। र यसको इपिएसको कुरा गर्नुहुन्छ भने यसको प्रति सेयर आम्दानी चाहिँ आर्थिक वर्ष 2081-82 को अनुसार चाहिँ यसको करिब 5 रुपियाँ 35 पैसा रहेको छ, जसलाई चाहिँ हामी एकदम राम्रो मान्न सक्दछौँ भने त्यसै गरी चाहिँ यो कम्पनीको नेटवर्थको कुरा गर्ने हो भने चाहिँ करिब 106 रुपियाँ रहेको छ है। 106 रुपियाँ 42 पैसा रहेको छ। 106 रुपियाँ 42 पैसा भएको कारणले गर्दाखेरि यो कम्पनीको ओपनिङ रेन्ज चाहिँ करिब 319 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज चाहिँ हामीले पाउन सक्दछौँ। एकदम ठिकठाकै कम्पनी रहेको छ र एसवाई प्यानल नेपालको चाहिँ अहिलेसम्म मिति घोषणा भएको छैन, सम्भवतः दसैँको सार्वजनिक बिताको कारणले गर्दाखेरि भएन र यो कम्पनी चाहिँ अब तिहारपछि चाहिँ खुल्न गइरहेको छ। अब धेरै साथीहरूको प्रश्न चाहिँ के रहेको थियो भन्दा अब खुल्ने आइपिओ चाहिँ कुन रहेको छ भन्दाखेरि चाहिँ तपाईँले यही कम्पनीको लागि चाहिँ तयारी गर्न सक्नुहुनेछ र मैले अलरेडी भनिहालेँ यो कम्पनी करिब 4 लाखजनालाई चाहिँ पर्नेछ है। तपाईँले करिब अहिले 20 लाख जति आवेदन पर्ने गर्छ र तपाईँले यदि घरमा तपाईँको 4-5 जना 6-7 जना फ्यामिली हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ यो कम्पनीको लागि चाहिँ आवेदन दिनुभयो भने नर्मल्ली पनि तपाईँलाई चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदम बेसी नै हुनेछ है।
एक्लै आवेदन दिएको खण्डमा चाहिँ पर्न सक्ने सम्भावना कम रहेको छ। तर तपाईँले सामूहिक रूपमा आवेदन दिएको, घर पारिवारिक रूपमा आवेदन दिएको खण्डमा चाहिँ पर्न सक्ने सम्भावना चाहिँ बढी हुनेछ। र यो कम्पनीको बिक्री प्रबन्धकको रूपमा चाहिँ प्रभु क्यापिटल रहेको छ भने यसलाई चाहिँ इक्रा नेपालले चाहिँ रेटिङ प्रदान गरेको छ। इक्रा एनपी इस्युआर डबल बीको रेटिङ प्रदान गरेको छ, जसले चाहिँ दायित्व वहन क्षमतामा चाहिँ मध्यम किसिमको चाहिँ जोखिम रहेको भनेर चाहिँ हामीले यो कम्पनीको बारेमा चाहिँ बुझ्न सक्दछौँ। साथीहरू, अब आइपिओ निष्कासन हुने कम्पनी चाहिँ एसआई प्यानल नेपालको आइपिओ रहेको छ भने अन्य कुनै पनि आइपिओ चाहिँ करिब 45 दिनदेखि चाहिँ धितोपत्र बोर्डले चाहिँ स्वीकृत गरेको छैन। त्यस कारणले गर्दाखेरि नयाँ आइपिओ आउने चाहिँ यही एसआई प्यानल नेपालको मात्र रहेको छ र त्यो फरेन इम्प्लोइको निम्ति कुनै पनि आइपिओ रहेको छैन। साथीहरू, यिनै जानकारीहरू रहेको थियो। अब कुनै पनि जिज्ञासा भए अवश्य मात्र कमेन्ट गर्नु। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियोहरू साथ दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।